छ यो पालिका, यो नगरपालिकामा। त्यो हिसाबले नि यो नगरपालिकामा आज नेकपा एमालेबाट आनन्द श्रेष्ठलाई पार्टी फुट्ने बेलामा यतिखेर उहाँलाई समेट्न सकेन भने यो जाति त पनि समेट्न सक्दैन भन्ने कुरा नेकपा एमालेबाट उहाँलाई पनि पार्टी अध्यक्ष बनाएकै हो। माओवादीको त उहाँहरूको आफ्नो कुरा हो, उहाँहरूको पहिलो दिनै दुन्दादेखि नै बढेर आउनुभयो र हामी तिनजना आज सभापतिहरू प्रमुखमा छौँ। हामी हिसाब हेऱ्यो, अस्ति यहाँ जनपन दिने हामी 8जना जनजातिहरू रहेछ यहाँनिर। सबै जात मिलाउँदाखेरि त जनजाति नै अलिकति बेसी पालिकाहरूमा देखिएको छ। जनजाति कुरा मात्र होइन, हामीले विकास र सामाजिक कुराहरू हामी अगाडि बढ्नुपर्छ। र जुन तरिकाले यो जनजाति साथीले कुरा निकाल्नु भएको छ, हाम्रो बद्री नयाँघारीजीले राम्रो कुराहरू गर्नुभयो, टिकाजीले राम्रो कुरा गर्नुभयो, हाम्रो घिसिङ भाइले झन् असाध्यै राम्रो कुरा गर्नुभयो। मैले सहयोग गरेँ भने भए तपाईँलाई म आउने कार्यकालमा यो महासङ्घ अध्यक्ष नि तपाईँलाई दिन्छु, मेरो हात छैन त्यसमा। अब उहाँहरू तपाईँहरूको आफ्नो आफ्नो पेसा व्यापार हो यो पत्रकारहरूको पनि। र जुन तरिकाले कुराहरू अगाडि बढेको छ, म रामेछापको सबै पत्रकार साथीहरूलाई, नेपाली काङ्ग्रेसको पत्रकार साथीहरूलाई, नेकपा एमालेको पत्रकार साथीहरूलाई, नेकपा माओवादीको पत्रकार साथीहरूलाई, सबै पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई जुनै बेलामा पनि म जतिखेर पनि राज्यमा हुने कुराहरू, मैले व्यक्तिगत गर्ने कुराहरू, म पत्रकार जुनैसुकै हाम्रो जुनै पार्टीको साथ रामेछापको नागरिकको हिसाबमा म पार्टीको साथ सबै पत्रकार साथीहरूलाई मैले सहयोग गर्ने र तपाईँहरू परेको बेलामा म जतिखेर पनि उभिएर म काम गर्छु। हामीले रामेछापको जिल्लामा कसरी हुन्छ, जहाँबाट सरकारबाट बजेट ल्याउने कामहरू, पत्रकारलाई माथि ल्याउने कुराहरू र यहाँ चाहिँ सबै चिज कसरी जिल्लामा ल्याउने कुरो, त्यो कुरामा हामी पार्टी नहेरिकन लाग्नुपर्छ भन्ने कुरा मैले आनन्दजीलाई पनि अनुरोध गरेको छु। हामी 6जना चाहिँ मान्यहरू मिलेर एकचोटि सरकारमा गएर कुनमा जाने। अहिले पार्टीहरू मेरो सबै पार्टीमा राम्रो छ। म नेकपा एमालेको चाहिँ पार्टी सभापतिसँग नि मेरो चिन्जानै छ, माओवादीसँग नि चिनै जान्छ, काङ्ग्रेससँग त झन् आफ्नै भइगयो। अस्ति राप्रपाको साथीहरू पनि सबै मेरो चाहिँ चिनेको साथीहरू, मान्यहरू, मन्त्रीहरू भएको छ। रामेछापले विकासको लागि र पत्रकारहरूलाई गर्नुपर्ने कुरोहरू तपाईँले चिन्तै नलिनुहोस्। हामी एकदम एकता भएर हामी लाग्ने गर्छौँ। प्रदेशबाट ल्याउने कुराहरू प्रदेशबाट चाहिँ आउँछ, सङ्घबाट ल्याउने कुराहरू म तपाईँले चिन्तै नमान्नुहोस्, सबै साथीहरू हामी ल्याउने कुराहरू छ। अघि हाम्रो लबाजी यहाँको नगर प्रमुखज्यू पनि आउनुभयो, उहाँले राम्रो कुराहरू गर्नुभयो। उहाँबाट मिल्ने कुराहरू, जग्गाको कुराहरू भन्नुभएको छ। जहाँसम्म नगरले जग्गा दिएर हुने ठाउँ छ कि छैन? छ। र त्यो जग्गालाई क्याबिनेटमा लानुपर्छ भन्ने पनि डकुमेन्ट उठाएर ल्याउनुहोस्। म केन्द्रकोमा लाने भने म लगेर जाउँला त्यो जग्गा पासको लागि। र यता प्रदेशमा लानुपर्ने भने आनन्दजी आउनुहुन्छ, हाम्रो चाहिँ युवराजजी हुनुहुन्छ, यहीँको चाहिँ हाम्रो चाहिँ तारानारायणजी हुनुहुन्छ, मायाजी हुनुहुन्छ, अर्को के घिमिरे, लक्ष्मी घिमिरेजी हुनुहुन्छ। प्रदेशमा पनि लगेर हामीहरू त्यो काम गर्छौँ। त्यसमा लाग्ने दुई चार पैसा खर्चहरू यो संस्थासँग छैन भने पनि हामी चन्दा उठाएर भए पनि त्यो खर्च पाँच सात खर्चको लागि हामी गरिदिन्छौँ तपाईँहरूलाई। त्यो हिसाबले हामी सबै एकता भएर रामेछापमा अघि भनिसक्नु भएको छ, पत्रकार सबै पार्टीको पत्रकार साथीहरू हुनुहुन्छ। तपाईँहरू भने एउटा यो देशको सबभन्दा तपाईँले, म त 4 नम्बरमा तपाईँले 1 नम्बरमा भन्छु, तपाईँले लेखेको कुराहरू छिटो आउने, तपाईँहरूले चाहिँ गरेको कामहरूलाई मान्यता हुन्छ, अरूले गरेको कुरो मान्यता हुँदैन। तपाईँहरूले म त 4 नम्बरमा होइन, तपाईँहरू यो देशको 1 नम्बरमा राख्छु भन्ने मेरो चाहिँ धारणा हो। त्यो हिसाबले हामी अहिले सबैमा हामी एकता हुनुपर्छ, जिल्ला बनाउने काम गर्नु पर्यो। र यहाँ अहिले उद्योग वाणिज्य सङ्घ एउटा चुनावमा आइरहेको छ। उद्योग वाणिज्य सङ्घको कुरा गर्दाखेरि अब यहाँ म पत्रकार साथीहरूलाई अनुरोध गरेँ, हाम्रो नवीन थापामगरजी 3 चोटि उपाध्यक्ष भएर छ। त्यसो कुरा बुझेँ। अब म फेरि सङ्घ संस्थामा अलिकति चासोले सङ्घ संस्थैबाट म राजनीतिमा अगाडि आएर बढेको एउटा जनजातिको छोरो तिन तिनचोटि उपाध्यक्ष हुँदाखेरि पनि फेरि अध्यक्ष त टिकट दिन्न अरे उहाँलाई भन्ने कुराहरू बुझियो। त्यही आउनुहोस्, म दिन्छु तपाईँलाई टिकट। अलिकति जातित्वलाई पनि अलिकति समेट्नु सके होइन कि नेकपा एमालेको साथीहरूले त्यहाँ चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ कि नवीन घिमिरे के अरे थापा मगरज्यूलाई लाउनुहोस् पार्टीमा प्रवेश गर्नुहोस्, पहिला पार्टीमा प्रवेश गर्नुहोस् अनि तपाईँलाई म चाहिँ हाम्रै टिममा लडाइदिन्छु, जित्ने हामी तपाईँको र हामीले सपोर्ट गरिदिन्छु भन्ने कुरो। अब यसपालि सबै साथीहरूको अनुरोध गरेँ मैले, तिनवटा त हामी प्रमुखहरू रहेछ हाम्रो जनजातिहरू, त्यो उद्योग वाणिज्यसँग त्यसलाई नै बनाइदियो, चारवटा हुन्छ हामीहरू। मैले साथीहरू सबैलाई अनुरोध गरेँ। मैले यो चाहिँ एउटा कुरामा त्यो कुरा आएको हो। त्यो हिसाबले हामी एकता भएर जानुपर्छ। र अघि हाम्रो बद्रीजीले भन्नुभयो यो अक्षय कोषको लागि मैले मेरो बुवाको नाममा 51,000 रुपियाँ तपाईँहरूले यहाँ चाहिँ यो संस्थालाई दिइदिन्छु र त्यो संस्थालाई राम्रो अगाडि बढाउनुहोस्। र तपाईँहरू जग्गाको कुराहरू छ, म लवदाईसँग कुरा गर्छु, मान्यज्यूले कुरा गर्नुहुन्छ, पार्टीको चाहिँ उपसचिवज्यू हुनुहुन्छ र हामी लवदाईलाई सबै लागेर नगरलाई कुरा गरौँ र त्यसमा तपाईँहरू जग्गा आएपछि बनाउने काम गर्नुहोस्। राज्यबाट ल्याउने कुराहरू हामी दुवैजना मान्यज्यू हुनुहुन्छ, म हुन्छु, ल्याउनुहोस्। सरकारबाट ल्याउने कुराको लागि त्यो जग्गालाई घर बनाउने कुराको लागि हामी सहरी विकास अन्तर्गत हामीले प्रदेश सङ्घबाट त्यो भवनलाई एकचोटिमा पुरा ल्याउनु नसके पनि एकचोटिमा चाहिँ पिलर हाल्ने, एकचोटिमा ढलान गर्ने। हामी 5 वर्ष हामीहरू अझै 4 महिना भयो हामीहरू 5-5 हामी अझै 56 महिना हामीसँग चाहिँ प्रशस्त विकास गर्ने कामहरू छ हामीहरूसँग। तपाईँहरू साथ सुझाव भयो भने फेरि अब अर्को फेरि 5 वर्ष थपिन्छ कि है। त्यो हिसाबले तपाईँले चिन्तै नगरिकन यो अगाडि बढ्नुहोस्। म जतिखेर पनि आज यो चाहिँ जनजाति पत्रकार महासङ्घ मात्र होइन, म अरू पत्रकार साथीहरूले पनि, पार्टीको अरू एमालेको साथीहरूले, माओवादीको साथीहरूले मैले गर्ने कुराहरू केही चिन्ता नलिनुहोस्। म रामेछापलाई नेपाली काङ्ग्रेसको तर्फबाट लिड गरे पनि म चाहिँ अरू साथीहरूलाई पनि विकास ल्याउने काममा अगाडि बढ्नेछु। र सम्पूर्ण साथीहरूले आज जुन यो 11औँ साधारण सभाबाट तपाईँहरूको सल्लाह सुझाव अध्यक्षज्यूको नेतृत्वमा उत्तरोत्तर प्रगतिको म शुभकामना दिँदै अघि भनिसक्नु भएको छ हाम्रो चाहिँ बद्रीजीले पालि 14 गतेबाट हेर्दैछु र म काठमाडौँ पनि जानुपर्ने र यहाँ भोलि नेकपा एमालेको साथीलाई मन नपर्ने, नेपाली काङ्ग्रेस साथीहरूले पत्रकारले चाहिँ लेखिदिने, यता काङ्ग्रेसलाई मन नपर्ने र चाहिँ नेकपा एमालेको साथीहरूले लेखिदिने, त्यो काम कहिले नगर्नु। त्यो काम गर्दाखेरि भोलि तपाईँहरूको यो पत्र।